मन प्रदूषण, वायु प्रदूषण, ध्वनि प्रदूषण, जल प्रदूषण निहालेर हेर्दा सबैको प्राकृतिक रूप रंग बदलिएको छ। एउटा भाँडामा शुद्ध जल राखिएको छ। त्यो शुद्ध जलमा निलो, हरियो, रातो, पहेँलो जो कोही पनि रङ मिलाउन सकिन्छ। यो शुद्ध जलमा रङ हालेपछि पानी रङ्गीन बन्दछ। निलो रङ हाले निलो, रातो हाले रातो बन्दछ। यो रङ्गीन पानी अब खान योग्य हुँदैन, विषाक्त बन्दछ। पानीको गुणमा नै परिवर्तन भइसकेको हुन्छ। H2O मा अरू मिश्रणहरू थपिएको छ। यसलाई कपडाबाट छानेर खान मिल्छ कि मिल्दैन होला? छान्दा पनि त्यो रङ छानिँदैन, जस्ताको तस्तै आउँछ। कसै गरे पनि त्यस्तो विषाक्त पानी पिउन योग्य हुँदैन। त्यसै गरी यो प्रदूषित गरिएको वायु सेवन गर्न योग्य हुँदैन। विषाक्त ध्वनि पनि सेवन गर्न योग्य हुँदैन। मुखमा कोर्को लगाएर प्रदूषित वायुलाई शोधन गर्न सकिन्न। ठूलो तलाउको प्रदूषित जल छानेर सफा गर्न सकिन्न। झ्यालका सिसा खोलेर प्रदूषित हावाको मुस्लो तान्न रुचाउने मानिसहरू, क्यासेट घन्काएर हिँड्ने अभ्यासहरू, असभ्यहरू, कोर्को लगाएर आफूलाई सुरक्षित बनेको छु भन्ने ठान्नेहरूलाई प्राकृतिक पद्धति बुझ्न जरुरी हुन्छ। जसरी निलो रङ हालिएको पानी छानेर शुद्ध हुँदैन, त्यसै गरी कोर्को लगाएर यो धमलिएको वायु शोधन हुँदैन। तानेपछि धमेलिएको जुन रूप छ त्यही नै फोक्सोमा प्रवेश गर्छ। यो कोर्को लगाउनु बेकार छ। प्रदूषित वायु सागरबाट कोर्को लगाउँदैमा वायु सागर शुद्ध बन्दैन। अशुद्ध सागरबाट कोर्को लगाएर पनि नलगाए पनि भित्र तान्दा त्यही अशुद्ध वायु नै प्रवेश गर्छ। बरु कोर्को लगाउँदा अक्सिजनको मात्रामा कटौती हुन जान्छ। प्रकृतिका यस्तै अत्यन्त वैज्ञानिक व्यवहारिक कुरा सुनेर आशाकी आकृतिले यसको समाधान के हुन सक्छ भनेर जिज्ञासा व्यक्त गरे। प्रकृति यस्ता महत्त्वपूर्ण संवेदनशील विषयमा कुरा गर्न पाउँदा खुसी हुँदै अरू कुराहरू प्रकाश पार्न थालिन्। प्रकृति भन्छन्, प्रकृति वायु सागर स्वच्छ राख्नका लागि मानव क्रियाकलापमा आमूल परिवर्तन हुन जरुरी छ। रुख बिरुवाका वन जंगलहरू यो प्रदूषणलाई कम गराउन आफै लागिरहेका छन्। आफ्नो क्षमताभन्दा बढी कार्बन पान गरेर यो प्रदूषणलाई हटाउने प्रयत्न गरिरहेका छन्। धेरै खायो भने अमृत पनि विष बन्दछ, अर्थात् औषधि पनि विष बन्न जान्छ। कार्बन अत्यधिक बढेकाले वृक्ष जगतमा अत्यधिक कार्बन पान हुन थालेको छ। बिना कारण रोग लाग्ने, सुक्ने र छिटो बुढ्यौली प्राप्त हुने परिपाटी सुरु भएको छ। जगत जननी माताले अनुमान गरेको भन्दा कार्बनको मात्रा अत्यधिक बढी हुन गएको छ। वायु सागर पुरै प्रदूषित भएको छ। जगत जननी माताले निर्माण गरेको वायु सागर पनि मानवहरूले पुरै छेद विच्छेद गरिदिएका छन्। तरकारीमा नुन राखेपछि स्वादिष्ट बन्दछ, तर अत्यधिक नुन राखियो भने त्यो तरकारी खान योग्य हुँदैन। यस्तो तरकारी खायो भने रोग लाग्दछ। प्रत्येक वस्तुको सन्तुलित प्रयोगको आवश्यकता पर्दछ। माताले सत्व रज तमको साम्यावस्थाबाट प्रकृतिको निर्माण गरेकी छन्, जहाँ पनि सन्तुलनको आवश्यकता पर्छ। नुन मात्र होइन, औषधि पनि धेरै प्रयोग भयो भने विषको रूपमा काम गर्दछ। जीवाणुहरू मार्नको लागि प्रयोग गरिने एन्टिबायोटिकहरू अज्ञात रोगहरूलाई पनि हटाउन सक्छन्। रोगका कीटाणुहरूलाई जितेर परास्त गर्दछन् र शरीरमा भएका जैविक कोषहरूमा शक्ति भर्ने कार्य गर्दछन्। यिनै एन्टिबायोटिकहरूको अत्यधिक सेवन भयो भने चिनीका रोगहरू, अल्सर, क्यान्सरका अनेक रोगहरू प्राप्त हुन थाल्छन्। अत्यन्त कम हानिकारक तत्त्व रहेको सिटामोल जस्ता औषधि पनि एकैपटक धेरै सेवन गरिदियो भने लिभर, किडनीलाई नोक्सान पुर्याउँछन्। विष प्रयोग गरे जस्तै नतिजा प्राप्त हुन्छ। औषधि रोग निको पार्न अमृत तुल्य हुन्छन्। त्यस्ता वस्तु पनि बढी प्रयोग हुँदा विष बन्दछन् भने वायु जो अमृत हो, सारा जीव प्राणीको लागि त्यो विषको रूपमा परिणत भएको छ, अर्थात् प्रदूषित भएको छ। निर्मल जलमा रङ राखेर धमिल्याए जस्तै भएको छ। फोक्सोमा अनेक प्रकारका संक्रमण ल्याउन थालेको छ। धेरै नुन हालेको तरकारी सेवन गरे जस्तै यो कडा वायु सबैले सेवन गर्नुपर्छ। प्रदूषण नगर्नेले पनि यही पान गर्नुपर्छ। रुख बिरुवा प्राणी सबैले त्यही एउटै वायु सागरबाट वायु लिने हो, तर यो अत्यन्त प्रदूषित हुनाले सबैको स्वास्थ्यको लागि हानिकारक हुन पुगेको छ। रुख बिरुवाको लागि पनि आवश्यकताभन्दा बढी कार्बन हुनाले हानिकारक साबित भएको छ। यो प्रदूषण कम गर्नको लागि ऊर्जाको रूपमा, इन्धनको रूपमा प्रयोग भएको तैल्य पदार्थको प्रयोग पूर्ण रूपमा रोकिनुपर्छ। यसबाट चार ठाउँमा सन्तुलन बिग्रिएको छ।
ठूला नोक्सानीहरू भएका छन्। एक, वायु सागर दूषित बनेको छ। दुई, तैलले भण्डार रित्तिँदै गएको छ। तीन, धराको भित्री आकारमा परिवर्तन हुन पुगेको छ। चार, धरतीलाई ऊर्जा दिन चाहिने पोषण तत्त्व समाप्त हुँदैछ। धरतीको शरीर रचना मानव प्राणीको जस्तै छ। यिनको पनि आयु छ। एक दिन यिनको पनि आयु समाप्त हुन्छ। तर माता सबैकी आमा हुन्। धरती माता नै सबैकी अधिष्ठात्री हुन्, आश्रयकी खानी हुन्। सबै हामीहरू माताको गोदमा आश्रय लिएका छौँ। जसरी थकित बटुवा रुखको छहारीमा आश्रय लिन्छ, त्यसैगरी सबैले धरती माताको वक्षस्थलमा क्रीडा गरेका छौँ। हामी प्राणीहरू माताको ठुलो शरीरमा रहने साना जीवहरू हौँ। गाईका शरीरहरू किर्नाहरू बस्दछन्, भैँसीका शरीरमा जुम्राहरू रहन्छन्। यसरी ठुला जीवमा साना जीवहरू उत्पन्न हुन्छन् र जीवनयापन गर्दछन्। सबै जीव प्राणीहरू माताको शरीरमा उत्पन्न भएका साना प्राणीहरू हुन्। ठुलो प्राणीको भन्दा साना प्राणीको आयु छोटो हुन्छ, ठुला प्राणीको आयु लामो हुन्छ। जगत पिताले सबैलाई आफ्ना काममा प्रवृत्त गराउनु भएको छ।
ब्रह्मायेन कुलाल नियमितो ब्रह्माण्ड भाण्डोदरे विष्णुरेण दशावतार गहने क्षिप्तो महासंकटे रुद्रो ऐन कपाल पाणि पुटके भिक्षाटनम कारिते सूर्यो भ्राम्यति नित्यमेव गगने तस्मै नमः कर्मणे।
ब्रह्माण्डको भाँडाहरू बनाउन विष्णुलाई 10 अवतारको चक्करमा, सूर्यलाई आकाशमा परिभ्रमण गर्न, शिवलाई भिक्षाटन गर्न लगाइएको छ। जगत जननी माताले चराचर जगतको कार्य सञ्चालन गर्न भगवान शिव, भगवान विष्णु, भगवान सूर्य र ब्रह्मालाई पनि आफ्ना कार्यहरू गर्न लगाउनु भएको छ। भगवानले पनि आफ्ना कार्य गर्नुहुन्छ भने मानवले पनि जगत जननी प्रकृति माताको सन्देश पालना गर्नु अनिवार्य हुन्छ। शरीरमा मिनरलहरू, कार्बोहाइड्रेट, फस्फोरसहरू, जिङ्कहरू, अनेक रासायनिक तत्त्वहरूको आवश्यकता पर्दछ। शरीर रचना बडो विचित्रको छ। नसाहरूमा अविरल रक्त सञ्चार भइरहेको हुन्छ। श्वास प्रश्वास प्रणाली, पाचन प्रणाली आदि विविध प्रणालीहरूको सन्तुलित प्रक्रियाहरूबाट प्राणीहरूको जीवन सञ्चालन भएको हुन्छ। यो बुझ्दै गयो भने अत्यन्त रोचक विषय छ। माताको विषयमा पनि अनेक जानकारीहरू प्राप्त गर्न सकिन्छ। जमिनमा तैले उत्खनन गर्दै गरेको तस्बिर। जसरी मानव तथा प्राणीको शरीरमा खनिज द्रव्यहरू, लवणहरू, कार्बोहाइड्रेटहरू, बोसो, छाला, हाड, मांस, मज्जा उक्त रहेका हुन्छन्, त्यसैगरी धरतीका पनि जीवन सञ्चालन गर्न आवश्यक पर्ने सम्पूर्ण अवयवहरू जगत जननी माताले धरतीलाई दिएकी छन्। अरू प्राणीहरू आफ्नो जीवन प्रक्रियामा प्राकृतिक रूपले लागेका छन्, प्राकृतिक जीवनयापन गरेका छन्, तर मानवहरूले जगत जननीले दिएको ज्ञानको दुरुपयोग गरेका छन्। मानव शरीरमा पर्ने साना जुम्रा, उपियाँ जस्तै हुन्। मानवहरू पनि धरती माताका शरीरमा, धरतीको वक्षस्थलमा, धरतीको शरीरमा उब्जिएर त्यही आश्रय लिएका प्राणीहरूमध्ये मातालाई ठूला ठूला पीडाहरू दिन मानव जाति सिपालु अरू कोही पनि छैन। मानव जाति जति सिपालु अरू कोही पनि छैन। तैले पदार्थ माताको शरीरको कार्बोहाइड्रेट तत्त्व हो। जगत जननीले धरालाई आवश्यक तत्त्व प्रदान गरेकी छन्, तर मानवले माताको जीवन सञ्चालनको लागि बनेको कार्बोहाइड्रेट निकालिरहेका छन्। अपरेसन गरेर मानव शरीरबाट अनावश्यक वस्तुहरू झिकेर फाले जसरी माताको शरीरबाट धरालाई आवश्यक पर्ने कार्बोहाइड्रेट लगातार निकालिएको छ। माता यो कार्बोहाइड्रेट तत्त्वको कमी हुनाले दुब्ली पातली हुन थालेकी छन्। मानव शरीरबाट बोसो मात्र निकालिदियो भने मानवलाई कस्तो पीडा होला, त्यस्तै पीडा मातालाई पनि भएको छ। अरू ठूला ठूला धातुका खानीहरू निकाल्न गरिने विस्फोटहरू र सुरुङहरूबाट मातालाई अत्यन्त ठूलो पीडा प्राप्त भइरहेको छ। यो सारा पीडाहरू खप्न नसकेर माता कहिले काहीँ छटपटिन्छन्। यो असाध्य पीडा शान्त गर्न भूकम्प, सुनामीहरू, आँधीबेहरीहरू आउने गर्दछन्, रोगहरू फैलन्छन्। मानव शरीरमा कुभक्ष्यहरू खाएपछि रोग लाग्दछ, उल्टी हुन्छ, झाडा बान्ता हुन्छ। माताको पनि पीडाहरू असंख्य भएपछि तिनै पीडा शान्त गर्न दैवी प्रकोपको घटनाहरू घट्ने गर्दछन्। भुइँचालो मातालाई आउने कामज्वरो हो। अति ठूलो पीडा प्राप्त भयो भने मानव शरीर काम्न थाल्दछ। त्यसैगरी ठूला ठूला पीडाहरू, दर्दहरू प्राप्त भएपछि माताको खप्ने क्षमताभन्दा बढी भएपछि यो पीडा बाहिर प्रकाशन हुन थाल्छ, अर्थात् कुनै न कुनै रूप लिएर बाहिर आउँछ। मानव शरीरमा अशुद्धि जम्मा भएपछि त्यसका लक्षणहरू देखा पर्छन्। या टाउको दुख्छ, या ज्वरो आउँछ, या त्यसलाई निष्कासन गर्न रुगा खोकी लाग्दछ। यो शरीर शुद्धिकरण गर्ने प्रक्रियाहरू हुन्।
भूकम्प सुनामीद्वारा पीडा निष्कासन। सारा जमिन हल्लिएको कराएको सुनिकन आमा आमा भने मैले अति दुखी भइकन। आवाज यो ठुलो आयो, के हो के हो विशाल यो, यस्तो उत्पात यो के हो, किन कसको मिसाल हो। सुन्नु बुझ्नु कतै छैन, अँध्यारो छ जताततै, मान्छे कराए झैँ लाग्छ हल्ला खल्ला जताततै। जुन छैन बत्ती छैन, देखिँदैन कुनै कुरा, यस्तो अन्यलको रात्रि अन्धकार पुरा पुरा। घरबाट निस्किएका टाढा बस्नेहरू जति टाढा नै छन् त्यहाँ छैनन्, चैन छैन अति अति। घरभित्र बसेका ती घरभित्रै बसी बसी गए सारा बिलायती धरतीभित्र पछि पछि। कस्तो अचम्मको रात्रि, के हो के हो नजानिने, के हो यस्तो लीला के हो शुभ कति नठानिने। सबैको यो विपत्ति यो धराको यो पीडा ठुलो, पीडा निस्क्यो कठै उनको कुनै अङ्ग महा खुल्यो। सयौं मान्छे हराए ती जमिन भित्रै पसे कि वा, कहाँ गए कठै सारा, कहाँ हुनन् कठै बरा। अचम्मको काल रात्रि किन आयो अघोरयो, दुःख पीडा महामारी भरिएको छ घोरयो। ब्रह्माण्ड शरीर रचना। धरती हुन् जननी सबै जीवहरू, प्राणी सबैकी उनी, सारा लादी दिएर प्यार ममता पाल्ने यिनै हुन् गुनी। यिनको चाल अचम्मको छ गतिलो, डुल्छिन् महाकाशमा, एक्लै यी जननी यी छन् अति भली, कोही छैन है पासमा। बाबा सूर्य ठुला पिता सकलका, ऊर्जा उनै छर्दछन्, सारा ती जति छन् नक्षत्र सबमा शक्ति उनै भर्दछन्। बाबुको शरीर नित्य हुन्छ रविको नेतृत्व गर्ने कला, ठुलो यो घरका ठुला यिनी पिता छन् यी सबैका भला। धरती तान्दछ भित्र भित्र बलले, माया ठुलो यो कुरा, मायाले सब बन्छ यो जगत यो, माया सबै हो पुरा। आकर्षण जब हुन्छ छुन्छ दिलमा, तानिन्छ तानिन्छ त्यो, आफ्नै हो हितको भनेर दिलमा ठानिन्छ ठानिन्छ त्यो। ठुलो शौर्य विशाल यो जगत यो, विस्तीर्ण यो लोक यो, आपसमा गरी प्रेम मैत्री जुट्ने सम्पूर्णको भोक यो। कस्तै यत्न गरे पनि नछुटिने कस्तो लीला यो अहो, सारा पिण्ड विशाल पुञ्जहरूको घुम्ने र बस्ने थलो। सारा यी ग्रह यी नक्षत्र सबै हुन् सूर्यका सन्तति, बस्छन् यी सब मेल जोल गर्दै जान्नन् कतै अन्तति। लाखौं योजनाका विशाल पथमा दौडिरहन्छन् कति, आफ्नै चाल थरी थरी गगनमा छन् भिन्न भिन्नै गति।
मानवमा जस्तै माताको पनि शरीर सन्तुलन राख्ने प्रक्रियाहरू छन्। तैले पदार्थको प्रयोगले मातालाई धेरै प्रकारको पीडा भएको छ। एउटा झिक्ने बेलाको पीडा, शारीरिक बनावटमा नै परिवर्तन हुने गरी चिरफार गर्नु र ठूला ठूला खनन कार्य गर्नु। यसो गर्दा मातालाई अत्यधिक पीडा प्राप्त हुन्छ। अर्को पीडा त्यो अप्राकृतिक रूपमा बनाइएका खाडल पुर्ने सम्याउने कार्य जननी आफैले गर्नुपर्छ। यो मिलाउने कार्य गर्दा भित्रपट्टिका प्लेटहरू समेत सरेर त्यो खाली ठाउँलाई मिलाउने यत्न गर्न थाल्दछन्। जसरी अपरेसनपछि मानव शरीरमा घाउ निको पार्न वरिपरिबाट मासु भरिँदै आउँछ, त्यही प्रक्रिया धरतीमा पनि लागू हुन्छ। प्लेटहरू सर्न थाल्दछन्। प्लेट सर्ने बेलामा ठूला भूकम्प, आँधीबेरीका घटनाहरू घट्ने गर्दछन्। यो दोस्रो प्रकारको पीडा हो। अर्को पीडा वायु र ध्वनि प्रदूषण हो। कुनै अङ्गमा रोग लाग्यो भने पुरै शरीर अस्वस्थ बन्दछ। त्यसैगरी माताको पनि एक स्थानमा पीडाहरूले अन्य भागमा पनि असन्तुलन पैदा हुन्छ। एक ठाउँमा गरेको गलत कार्य शान्त गर्न अर्को ठाउँमा भूकम्प आँधीबेरी चल्न थाल्दछ। मानवको खुट्टामा घाउ लाग्दा पुरा शरीरमा ज्वरो आउँछ। दैवी प्रकोपका घटनाहरू माताको पीडा शान्त गर्ने प्रक्रियाहरू हुन्। आशाकी र आकृतिका प्रश्नमा अझै प्रश्न पार्दै प्रकृति भन्दछिन्, मैले अत्यन्त महत्त्वपूर्ण कुरा भन्न लागेकी छु। मलाई भगवान स्वयंले बताउनु भएको हो। माता शक्ति रूपी भगवती पनि साथमा हुनुहुन्थ्यो। यो अत्यन्त अमूल्य मन्त्र मलाई प्रभु कृपाबाट प्राप्त भएको हो। मैले युगौं युगसम्म तप गरे। कालान्तरमा भगवान प्रत्यक्ष भई सम्पूर्ण मानव प्राणीको कल्याण गर्ने महामन्त्र म तिमीलाई दिन्छु भन्नुभयो। यो सपना हो कि विपना हो जस्तो मलाई लाग्यो। मलाई आफैलाई विश्वास लागेन। भगवान पुनः सम्झाउँदै भन्न थाल्नुभयो, यो महामन्त्रको श्रवण गर्ने क्षमता अरूमा प्राप्त भएको छैन। तिम्रो कठोर तप र महान संकल्प देखेर म घनीभूत भएकी छु। तिमीलाई माताको पीडा शान्त गर्ने उपायहरू, मानवले सुधार गर्नुपर्ने विषयहरू मलाई विशेष रूपले जानकारी दिनुभएको छ। यी सारा ज्ञानको कुरा जगत पिता जगत जननी माताबाट प्राप्त गर्ने सौभाग्य मिलेको थियो। म खुसीले गदगद भएको थिएँ। मेरो खुसीमा आदित्य प्रसन्न भएर आफ्ना किरणहरू फैलाइरहेका थिए। गंगा शान्त भएर यी सारा कुरा हेरिरहेकी थिइन्। यो अपार प्रभु कृपा भएको देखेर मेघहरू वर्षा गराउन थालेका थिए। बिना बादल खुला आकाशबाट वर्षा हुन थालेको थियो। भक्तको आँखामा अश्रु भरिन थालेका थिए। यो अपूर्व क्षणमा ठूला सन्त ऋषिमुनिहरू भगवानको यो कृपा देखेर भगवानको स्तुति गान प्रार्थना गरिरहेका थिए। भगवत कृपा प्राप्तिको यो क्षण अपूर्वको थियो। उल्लास उमङ्गले भरिएको थियो। एउटा नयाँ आशाको किरण उदाएको थियो। तप साधनको कार्य प्रारम्भ हुने क्रममा थियो। तापनि सौभाग्यको कुरा भागवत कृपा प्राप्त भयो। जगत कल्याण गर्ने अमृत प्राप्त भयो। त्योभन्दा ठुलो अरू कुरा के हुन सक्छ? यस्तो अपूर्वको अमृत सुधा जो मलाई प्राप्त भएको छ, अब त्यसको बारेमा बताउने प्रयास गर्दछु। यसलाई राम्ररी बुझेर मानवलाई पनि यो महामन्त्र जान्ने अवसरहरू देऊ। प्रकृतिका यस्ता अत्यन्त उच्च कोटिका कुरा सुन्दा आशाकी आकृति खुसीले गदगद भए। प्रकृतिका अमृततुल्य वाणीहरू अझै सुन्न आतुर भए। प्रकृति भन्छन्, यो अनन्य तपको प्रभावबाट प्राप्त प्रभु कृपा मेरो मात्र नभई सम्पूर्णको वैभव हो। तर यो महान वैभव कसरी बाँड्ने, कसरी सबैलाई यो मधुको पान गराउने, मलाई एकदम पीडा छटपटी भइरहेको थियो। तिमीहरूको जिज्ञासाले मलाई धेरै शान्त बनाएको छ भन्दै प्रकृतिले एकपछि अर्को कुराहरू प्रकाश पार्न थालिन्।